या हो। र समग्र हाम्रो तर्फबाट चाहिँ आज हाम्रो टिमले नै सबै कोअर्डिनेट गरेर चाहिँ अहिले हामी माया धराने बेसार उद्योगको कारखानामा आएको छौँ र समग्र आज चाहिँ एक एकवटा सम्पूर्णलाई चाहिँ हजुर के हुँदैछ आज यहाँ?
क्यामेरा पछाडि हुन्छ नि त होइन, अगाडि त उहाँ हुनुहुन्छ हाम्रो भक्ते सर, ठुलो फ्यान हो म पनि उहाँको होइन, कमेडीहरू हेरेर आउँछु होइन। तपाईँले क्रिएसन गर्नुहुँदो रहेछ होइन, भनिदिनुहोस् न कस्तो तरिकाले चाहिँ यो क्रिएसन आउँछ अलिकति भनिदिउँ न।
के भन्छ, प्रेसर त धेरै हुन्छ। अब आफ्नो टिमलाई, आफ्नो टिमको लागि गरिरहेको छु, प्लस आफ्नो लागि पनि होइन, आफ्नो अब दर्शकहरूको लागि पनि, विशेष त अब हाम्रो
हजुर
Give respect, take respect है।
दर्शकहरूको लागि नै हो। अब धेरै नै माया दिइरहनु भएको छ, धेरै मन पराइदिनु हुन्छ हाम्रो भिडियोहरू, धेरै आशीर्वाद छ उहाँको लागि खटिएको र प्लस आफ्नो लागि पनि मिहिनेत गरेको, अब दर्शकको लागि पनि मिहिनेत गर्नै पर्यो, गरिरहेको।
हो हो। दर्शकहरूको रेस्पोन्स चाहिँ कस्तो पाउनु हुँदो रहेछ क्या, धेरै त्यो भनौँ न यस्तो राम्रो क्रिएसन गरेको भिडियोहरू धेरै भ्युज जाँदाखेरि क्या?
धेरै भ्युज जाँदा राम्रै आउँछ, रेस्पोन्स राम्रै आउँछ। अहिलेसम्म चाहिँ राम्रै आइरहेको छ, सुरु सुरुमा आएन र अहिले चाहिँ आइरहेको छ राम्रै, दर्शकको रेस्पोन्स राम्रै आइरहेको छ भनौँ। र हरेक जग्गा
दर्शक श्रोताहरूले एकदमै धेरै मन पराएको हामी देख्छौँ होइन। त्यो क्रिएसन चाहिँ कति बेला कस्तो समयमा फुल्छ यो?
कसरी बनिन्छ तपाईँहरूको स्क्रिप्ट चाहिँ त्यो भनिदिनुहोस् न,
स्क्रिप्ट चाहिँ
स्क्रिप्ट चाहिँ अब अन the spot पनि हुन्छ, अन the spot पनि बनाइहाल्छु,
र केमा तपाईँहरूको संसाधनहरू के के छ होइन?
अन the spot पनि हुन्छ।
अन the spot पनि बनाइन्छ, बनाइहाल्छु। अन्त अब स्क्रिप्ट पनि भइहाल्छ, स्क्रिप्ट पनि सोची पनि हाल्छु, अन the spot पनि सोचिहाल्छु।
सोचिहाल्नुहुन्छ है भनेपछि कतिजनाको टिम हुनुहुन्छ तपाईँहरू?
हामी अहिले टोटल 5जना छौँ, हाम्रो म्यानेजर साहब हुनुहुन्छ, अहिले 6जना 7जनाको अहिले हामी।
हजुर, 7जनाको है। ओहो, मैले जाँदा जाँदा हाम्रो भक्ते सरलाई के सोधेँ भने पदम तामाङ हुनुहुन्छ नि उताको, उहाँसँग पनि तपाईँको भेट भएको देखेको थिएँ हामीले होइन, रिग्रेट फिल भयो होला भन्ने खालको कुरा आयो।
हजुर।
मैले भेट्दैन भेट्दैन भन्नुहुन्थ्यो नि, तर आज भेटेको छु भन्नुभएको थियो क्या।
हजुर।
कसरी भेट भयो उहाँसँग चाहिँ तपाईँको होइन?
उहाँसँग है, त्यो चाहिँ दोस्रोचोटि हो।
हजुर हजुर,
त्यो नि के अब त्यो अचानक भनौँ न, हाम्रो लबु दादाले उयस गरिदिनु भएको भनिदिनु न हौ।
अचानक हो?
म्यानेजरज्यू चाहिँ
भनिदिनुहोस् न अलिकति उहाँसँगको भेट होइन।
पदमसँगको भेट चाहिँ कस्तो भयो भने पदम पनि एउटा लेजेन्डै हो है, उहाँहरूलाई फलो गरेको भाइहरूले नि, किनभने जे नै भए पनि आज पदमै हो जो चाहिँ फर्स्ट सिक्किमबाट आज यहाँ नेपालमा आएर एउटा नाम राख्ने होइन, एउटा कमेडी कन्टेन्ट क्रिएटर।
हो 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 हो,
किनभने हाम्रो टिमकोबाट भाइहरूको सबैको रेस्पेक्ट छ पदमलाई, किन जे नै गर सिनियर सिनियरै हुन्छ है, उसले गाइड गर्छ।
सिनियरै हुन्छ नि त।
अहिले पनि स्टिल पदमले भन्छ भाइहरूको नेपालमा धेरै क्रेज छ।
हो,
साँच्ची नै हामीले 4 दिन भयो यहाँ आएको, धेरै नै क्रेज रहेछ क्या।
उहाँको पनि
एकदम एकदम राइजिङ बोइज होल टिमको क्रेज छ, स्पेसली भक्तेको त झन् अब डरलाग्दै क्रेज रहेछ है।
उहाँको त
अन्त त्यही हो, अब उहाँहरूकोबाट सिकेको छौँ, पदमकोबाट धेरै कुरा सिकेको छौँ है, अझै पनि धेरै कुरा सिक्नु छ है। हामीलाई कस्तो नेपालतिरबाट धेरै अफरहरू पनि आउँछ, म्युजिक भिडियोज है, यो त्यो कमेडी सिरियल। तर अहिले हाम्रो चाहिँ प्लान के छ भने अहिले चाहिँ नहुने क्या, किनभने छ नि त एज छ, 18 वर्ष हो, 22 वर्ष हो या 23 वर्ष, कोही पनि ठुलो छैन यहाँनिर, टिनेजरहरू।
हो हो हो, भर्खरको टिनेजर हुनुहुन्छ होइन?
तर जुन प्रकारले इन्डियामा पनि उहाँहरूको चाहिँ एकदमै ब्लास्ट छ, उहाँहरूको एकदमै इन्डियामा पनि अब फलोवरहरू ज्यादा छ है, फ्युचर डल्लै छ, काम गर्नु डल्लै छ होइन।
हो,
तर एक दिन भाइहरूको पनि सोच्दैछ, एक दिन चाहिँ अब राइजिङ बोइज चाहिँ एउटा ठुलो एउटा प्रडक्सन नै भएर निस्किने भन्ने सोच होइन होला, त्यो नै छ अब एकदम।
त्यो नै छ है। अब तपाईँ अलिकति सिनियर भएको नाताले एजको हिसाबले मैले भनेको, हुन त सानै हो कि होइन, धरान आउनु भएको छ, कस्तो लागिरहेछ तपाईँकोलाई होइन? मेयर साहबले यो धराने बेसार तपाईँहरूको हातमा देखिरहेको छु होइन, अलिकति भनिदिनुहोस् न यसको बारेमा।
धरान, अब धरान भन्ने चिज त कस्तो भने अहिले सोसियल मिडियाको जमाना हो।
हो
हामीले के अरे स्यालको सिङ खोज्नुको लागि चाहिँ बन्दुक बोकेर चाहिँ जङ्गल जानु पर्दैन, इन्टरनेट अन गरेर कफी खाँदै पनि स्यालको सिङ सर्च गरेर हेर्नु सक्छौँ।
हो हो, जमाना त्यो छ।
जमाना त्यो हो नि त। हामी कालिम्पोङमा बसेर पनि, हामी दार्जिलिङमा बसेर पनि, खरसाङ मिरिकमा बसेर पनि, सिक्किममा बसेर पनि हर्क साम्पाङ सरले के गर्नुहुँदैछ हामी देखिरहेको छौँ नि त।
हो
हामीले यहाँ बाटोमा आउँदै देख्दैछ सबभन्दा सफा, अनि सफा भनेको चाहिँ एउटा हाइजेनिक हो नि त। अनि सफा हुनु भनेको बिमारदेखि टाढो हुनु हो नि त।
हो हो
आज ठुल्ठुलो हस्पिटलहरू बनाएर तर बाटो मैला छ भने हस्पिटलको काम छैन, बिजनेस मात्रै हुन्छ, त्यो हस्पिटलको पैसा मात्रै हो। तर जग्गा सफा छ भने त बिमारी कम्ती हुन्छ नि त।
हो हो हो
त्यो नै सबभन्दा इम्पोर्टेन्ट कुरा, हामीलाई खुसी लागेको कुरा त्यो हो। अर्को कुरा चाहिँ अब श्रमदान। अनि श्रमदान चाहिँ हाम्रो टिम चाहिँ किन अब श्रमदान चाहिँ उहाँको मन पराउँछौँ भन्नुभन्दा चाहिँ उहाँहरू भाइहरू पनि एउटा कमानबाट निस्केको केटाहरू, स्टिल अहिले पनि भाइहरूको है आमा बाबाहरू अहिले पनि कमानमा जानुहुन्छ बिहान 5:30-6 बजी।
हो
भाइहरू पनि कहिलेकाहीँ है सब्जी बेच्नु बजार जानुपर्छ। यो हो कि फेम पुगेर माथि पुगेको छ, तर भाइहरूले बिर्सेको छैन आफ्नो स्थान त्यहाँनिर। अनि त्यही कारण चाहिँ जसले दुःख गरेको मान्छे छ, दुःख गरेको मान्छेलाई त माया गर्नु पर्यो नि त।
हो हो हो।
अन्त हर्क साम्पाङ सरलाई त हामी होल टिमले माया नै गर्छौँ त, र उहाँको कामलाई रेस्पेक्ट गर्छौँ।
अँ अँ।
अब पोलिटिकल आफ्नो आफ्नो हामी नेपालमा बोल्नु मिल्दैन पनि, किनभने हामी अर्को देशमा बसेको छौँ, हामी पोलिटिक्सदेखि बाहिर पनि छौँ। तर एज अ काम गरेको हिसाबले हेर्दाखेरि चाहिँ के भन्छ भने यस्तै मेयर हुनुपर्छ जस्तो लाग्छ क्या सबै जग्गामा चाहिँ।
भनेपछि अँ।
आज धरान सफा छ भने आज काठमाडौँ पनि राम्रै छ, होल नेपाल नै यस्तो मेयर छ भने चाहिँ भोलिको दिनमा होल नेपाल हाइजेनिक हुन्छ, होल नेपालमा भोकल फर लोकल यस्तो यो कुराहरू निस्केपछि है बाध्यताले विदेश जानेछ कतिजना रहरले, तर 70% करले विदेश जानेहरू पनि हामीलाई लाग्छ भोलिको दिनमा विदेश जानु पर्दैन, आफ्नै ठाउँमा आफ्नो प्रडक्सन बेचेर है।
हो। अँ।
जस्तै यो प्रडक्सन निकाल्नु भयो, बिक्री मात्रै हुँदैन, इम्प्लोइ पनि जेनेरेट हुन्छ, सायद यहाँ पनि काम गर्ने होला। भोलिको दिनमा यहाँबाट होलसेल अर्को जग्गा जाला भोलिको दिनमा भने यो एउटा दामी सोच हो क्या। टाइम लाग्छ है। अब यस्तोमा अघि भन्नुहुँदै थियो खुट्टा तान्ने भनेर, अब खुट्टा तान्ने त बायालाई पनि खुट्टा तान्ने त धेरै थियो नि त, तर आजको दिनमा खुट्टै तानेस् न, एउटा खुट्टा तान्छ अर्को खुट्टा अगाडि बढेर हिँड्यो भने एक न एक दिन डेस्टिनीमा पुग्छ जस्तो लाग्छ क्या।
हो हो हो। हो हो।
Thank you.
पक्कै पनि, पक्कै पनि। हस्, धेरै धेरै धन्यवाद होल टिमलाई।
भाइ, त्यो एउटा माइक चाहिँ मेरो यो देऊ त।
ल, अहिले चाहिँ हाम्रो सिक्किमबाट
ए, यो चाहिँ मेरो एकजना
the rising बोइजको सिक्किमबाट चाहिँ आजको उहाँहरू
चाहिँ भक्त टिम आउनु भएको छ। ल
आउनुभएको रहेछ र माया धराने बेसार उद्योगबाट उहाँहरूले चाहिँ हरेक हातमा देखिन सकिन्छ बेसार फ्याक्ट्रीमा आएर बेसारहरू खरिद गर्नुको भइरहेको छ। र यसरी नै समग्र फोटो सेसनको लागि एउटा
ल, फोटो अब क्लिक गरेँ है त मैले। म यहाँबाट खिच्दा तपाईँलाई ट्रान्सफर गर्छु।
ल यसरी समग्र अब फोटो सेसन हुँदैछ र सिक्किमबाट
बेसार बक्सु। ल है त।
यसरी फोटो ट्याक्कसँगले
अहिले चाहिँ यहाँ बेसार।
र समग्र अहिले चाहिँ अब फोटोको लागि सबैजना सबैको हातमा बेसार देख्न सकिन्छ र यसरी नै समग्र
ल, फोटो त अघि आइसक्यो।
ए अब त्यहाँबाट मेरो
यो कसको?
अध्यक्षज्यू, एउटा चाहिँ उपहार
बहुत गरम।
धरानमा भयो बहुत गरम। धन्यवाद।
तपाईँलाई मनपर्ने एउटा डाइलग, एउटा मनपर्ने डाइलग।
भक्त क्यारेक्टरमा ल।
ल।
भगलाई स्याल खानु नसिकाउनु।
नमस्ते गणेश
अनि हाम्रो भक्ति राजा धरानको माया धराने बेसार कस्तो लाग्यो त? भक्त क्यारेक्टरमा
चाखेको त छुइनँ, चाखेर
चाख्नु बाँकी छ है।
र उहाँ चाहिँ एउटा कमेडियन त हो त, सिक्किमबाट राइजिङ स्टार जस्तै उहाँहरूको एउटा समग्र टिम चाहिँ आज धरानमा आएर सबैको हातमा माया धराने बेसार टिम।
देखिन्छ होला नि।
आमामा स्वादिष्ट देखिन्छ नि।
ल
अब यस्तो गरौँ न भाइ, एउटा कार्यक्रम अध्यक्षले चाहिँ यसो गरौँ न, अब यस्तो छ कि
ल एउटा काम सानो पऱ्यो ल।
बिसनजी
ल मैले यतिकै भने ल।
ओके ल।
ल अब फेरि पनि नमस्कार सेवारो। अब हाम्रो एकदमै चाहिँ प्रतिभावान के अरे भाइ, पक्कै पनि भाइहरू मात्रै हुनुहुन्छ मेरो चाहिँ। उहाँहरू चाहिँ यति टाढाबाट माया धराने के अरे बेसारको डिलरमा आउनुभएको छ दार्जिलिङ सिक्किमतिरबाट होइन। अनि उहाँहरूले चाहिँ आफ्नो प्रतिभाले गर्दाखेरि अहिले चाहिँ संसारमा जसले जसले प्रविधि प्रयोग गर्छ उहाँहरूले सबैले चाहिँ भक्ते भनेर चिन्नुहुन्छ होइन। टिमहरू के अरे त्यो उहाँहरूको टिमको नाम राइजिङ बोइज भनेर चिन्नुहुन्छ।
राइजिङ बोइज।
हामी माया धराने बेसारको के अरे टिमको तर्फबाट हामी उहाँहरूलाई चाहिँ यो माया धराने बेसार चाहिँ अर्ग्यानिक बेसार 100% शुद्धता होइन, बिक्री गर्दाखेरि चाहिँ 2 पैसा भए पनि हाम्रो आफ्नो राष्ट्रको लागि होस् भन्ने अभियानमा छौँ। तर हामी सबैसँग चाहिँ पैसा मात्रै ठुलो हो भनेर भन्दैनौँ, उपहार पनि दिन सकियोस् भन्ने पनि लाग्छ। त्यसैले उहाँबाट त्यति टाढाबाट यहाँ धरानसम्म आउनुहुने प्रतिभावान व्यक्तित्वहरूको लागि चाहिँ माया धराने बेसार उद्योगका सञ्चालक समितिका अध्यक्ष प्रसाद राईको तर्फबाट एउटा एउटा उपहार कसैले दिन्छ। कताबाट सुरु गर्नु ल? दिनु ए लु बोलेर दिनु।
अलिकति त बोल्नु पऱ्यो नि थोरै त। दिनु पऱ्यो यहाँ पहिला दिउँ ल।
दिएर गर्नु न। ल यो चाहिँ के अरे धराने बङ्गुर
ल बेसार।
र समग्र धराने माया धराने बेसारको
बङ्गुर होइन है, माया धराने बेसार
माया धराने बेसार चाहिँ धराने माया बङ्गुर भन्नु मात्रै आउँछ कि।
अध्यक्षज्यूको हातबाट यहाँ चाहिँ वितरण गर्नुहुँदैछ तपाईँहरू माझमा। समग्र उहाँहरूको टिमलाई हस्तान्तरण गर्नुभएको छ र
अनि यो चाहिँ हामीले उहाँहरूलाई गिफ्ट गरेको है।
गिफ्ट गरिदिनु भएको होइन यो?
as a gift, as a gift
मायाको चिनो धराने, मायाको चिनो।
कति पुग्यो हो कि बाँकी कोही छ?
ल
ए आउनुहोस् आउनुहोस्, ल आउनुहोस्, सबैलाई खाली हात पठाउनु हुँदैन धरानमा आइसकेपछि।
आउनु अलिकति म बोल्छु ल।
ए खाली हात पठाउनै हुँदैन नि।
अझै हुनुहुन्छ कि? ल एउटा हुनुहुन्छ।
ए
अब कोही कोही हुनुहुन्छ? ए ल ल ल पहेँलाई ल।
एकजना ए ल
ल सानो ल
अब उहाँहरूको केही अब अध्यक्षज्यूले केही भनिदिनु त।
ल ल म बोल्नु पऱ्यो दाजु पऱ्यो ल। ल सम्पूर्ण साथीहरूलाई नमस्ते, गुड मर्निङ। सर्वप्रथम त तपाईँहरू दार्जिलिङमा आउनु भएको छ होइन, छिमेकी राष्ट्र भनौँ होइन, हाम्रो एकदमै हाम्रो मिल्ने हाम्रो दार्जिलिङ अब हुन त नजिक छौँ तर सीमाले वारिपारी बनायो होइन। आज हामी तपाईँहरू माया धराने बेसारको चाहिँ आउटलेट कोसेली घरमा आउनु भएको छ र माया धराने बेसार उद्योगको सञ्चालक समितिको तर्फबाट तपाईँलाई एकदमै न्यानो स्वागत छ होइन। तपाईँ त्यत्रो टाढाबाट आएर माया धराने बेसार उद्योगमा आएर तपाईँ के अरे आउटलेटमा आएर यस माया धराने बेसारको बारेमा होइन तपाईँहरूले अलिकति बोलिदिनु भयो होइन, यसको बारेमा साथ सपोर्ट गरिदिनु भयो। त्यसको लागि हामी सम्पूर्ण इन्टायर टिम हामी सबै आउँछौँ, धरानको मिडियादेखि लिएर यहाँ स्थानीयवासीदेखि लिएर होइन सबै सञ्चालक समिति आउँछौँ होइन। त्यस सम्पूर्ण तर्फबाट तपाईँलाई एकदमै राइजिङ बोइजलाई स्पेसली thank you भन्न चाहन्छु होइन। तपाईँहरूको चाहिँ उज्जवल भविष्य होस्, तपाईँ त्यस्तै त्यस्तै उहरू एक्टिभिटीहरू हेर्न पाऊँ र फेरि पनि आज मात्रै फेरि पनि आउँदै गर्नुहोला र मायाको स्वरूप माया धराने बेसार तपाईँहरूलाई हामीले होइन मायाको चिन्ह दिएको छौँ। पक्कै पनि त्यहाँ गएर अझै दार्जिलिङ सिक्किमबाट अझै तपाईँहरू हाम्रो मायालाई सम्झेर फेरि पनि आउनुहुन्छ होला भन्ने आशाको साथ once again thank you so much भन्न चाहन्छु इन्टायर टिमलाई। Thank you.
अब उहाँहरूको बेसार बोकेको एउटा सामूहिक फोटो उहाँहरूकै भनिदिनुहोस् त।
सामूहिक तस्बिर ल्याइदिनु न त ल।
यसो लाइनमा लाग्दिनु न, भोक लाग्यो।
यहाँ धरानी उद्योगमा हामी छौँ, तपाईँहरूको यो बेसार पायो, के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त माया धरानी है होल टिमलाई नै धन्यवाद भन्न चाहन्छौँ।
माइक हो
जुन प्रकारले यहाँ आउँदा हामी आयौँ है, अब यसै हेऱ्यो हर्दीको प्याकेट छ, यो छ है, लोकल प्रडक्टहरू छ है, खुसी लाग्यो क्या। भोकल फर लोकल भन्ने देख्यो, किनभने हामी पनि जुन चाहिँ भाइहरूले जुन चाहिँ काम गर्छ एउटा भोकल फर लोकलकै लागि काम। आज कन्टेन्ट हेर्नुहोस्, भोकल फर लोकलै हुन्छ, आफ्नो गाउँघरको कन्टेन्ट हुन्छ होइन। राइजिङ बोइजको पनि त्यही छ सोच। र जुन प्रकारले हामीले कहीँ कतै दार्जिलिङमा अहिले गोर्खे हाटहरू तपाईँले देख्नुहुँदैछ होइन, गोर्खे हाटहरू छ दार्जिलिङमा, कालिम्पोङमा गोर्खे हाटहरू छ, त्यो पनि एउटा भोकल फर लोकल हो नि त।
त्यो ब्याग ल्याउनु, माइक ब्याग ल्याउनु,
आज हाम्रै जग्गामा कुछ गर्छु भन्ने सबैको सोच हुन्छ, तर बाध्यताले गर्दा आज आफ्नो जग्गा छोडेर विदेश जानुपर्छ, आफ्नो जग्गा छोडेर कुनै अर्को ठाउँ जानुपर्छ, त्यो बाध्यताले हो क्या।
अलिक अगाडि यता ल्याउनु।
सायद रहरले जानेहरू 5% होला, 95% चाहिँ बाध्यताले गर्दा जान्छ। तर आफ्नै जग्गामा कुछ हुँदैछ भने चाहिँ राम्रो हो क्या।
भनेपछि हाम्रो दार्जिलिङतिर पनि गोर्खे हाटहरू सुरु गरेको छ होइन, किनकि स्थानीय व्यापारीहरूलाई एउटा मञ्चन दिनुको उद्देश्यले यहाँनिर पनि हामीले जुन यो बेसारको प्रडक्टहरू देख्दा काहीँ न काहीँ यस्तै पनि छ होइन। र यो अवसरहरू चाहिँ हामीले आफ्नै ठाउँमा धेरै अवसरहरू छ तर हामीले देखेको छैनौँ भन्ने एउटा उदाहरण पाउनुभयो कि भएन?
यो त एकदमै ठुलो उदाहरण हो। अब जस्तै आफ्नै ठाउँमा अवसरहरू त धेरै छ नि त। जस्तै हेर्नुहोस्, भाइहरूको एउटा इक्जाम्पल दिन्छु, राइजिङ बोइज एन्टरटेनमेन्ट। आज दार्जिलिङको जामुनी, जामुनी भनेको त दार्जिलिङदेखि पनि तपाईँको आधी घन्टा मुनि लाग्छ, एउटा जुन चाहिँ कमान जग्गा छ है, त्यो जग्गाबाट आज आफ्नै जग्गाबाट उठेको हो नि त। आज नेपालमा भाइहरूलाई जुन प्रकारले स्वागत गर्दैछ, आज देश विदेशमा भाइहरूलाई चिन्दैछ, अनि भाइहरूले पनि बुझेर आफ्नै जग्गामा कुछ गर्छु भने नि त।
हजुर हजुर
आज त्यहीँबाट भिडियो बनाउनु स्टार्ट गर्यो, अर्ग्यानिक कुराहरू देखायो, आज सारा संसारले मन पराइरहेको छ नि त। अन्त यही भन्न चाहन्छु कि आफ्नै जग्गामा कुछ गऱ्यो भने हुन्छ नि, भिडियोको मार्फतमा हुन्छ भने why not local प्रडक्टहरूमा हुन्छ नि त।
हजुर हजुर
अनि त्यसले गर्दाखेरि यो त धेरै कुरा सिक्नुपर्ने कुरा हो नि, एकदमै मन पर्ने।
हजुर हजुर। तपाईँ त कालिम्पोङ नगरपालिका क्षेत्रबाट बिलोङ गर्नुहुन्छ होइन, अब अहिले यहाँ धरानमा हुनुहुन्छ है, कालिम्पोङको नगरपालिका क्षेत्र र धरानको जुन नगरपालिका क्षेत्रहरूमा के पाउनुभयो भिन्नता, कस्तो पाउनुभयो तपाईँको व्यक्तिगत विचारबाट?
हजुर, म त नगरपालिकाको स्टाफै हो, नगरपालिकाकै कार्यरत हो।
ए हो,
र कालिम्पोङ नगरपालिकाको पनि भन्नुपर्दाखेरि चाहिँ हाम्रो चेयरम्यान सर रवि प्रधान सर हुनुहुन्छ, एकदमै हर्क साम्पाङ सर जस्तै काम गर्नुहुन्छ। सायद उहाँको लेभलमा पुग्नु भएको छैन होला, तर कालिम्पोङको लागि धेरै काम गर्नुभएको छ। एकपल्ट तपाईँहरू पनि धरानकोहरू पनि कोही बेला कालिम्पोङ आउनुहोस् होइन, हेर्नुहोस्, उहाँले धेरै सडक घरहरू बनाइदिनु भएको छ, धेरै राम्रो राम्रो काम गर्नुभएको छ। अनि धेरै सोसियल कामहरू मात्रै गर्नुहुन्छ। जस्तै आज हामी भाइसँग छौँ नि त, जाऊ भाइहरूलाई, किनभने हाम्रो लोकललाई सपोर्ट गर्नुपर्छ भनेर उहाँले नै पठाउनु भएको आज मलाई एज अ रेस्पोन्सिबिलिटी, जाऊ तिमी जाँदा हुन्छ भनेर। यहाँ जस्तै यहाँ पनि नगरपालिका कार्यरत हो होइन, अन्त कालिम्पोङको चेयरम्यानले पनि धेरै काम गर्नुभएको छ है। तर अब भन्न चाहन्छु जुन चाहिँ हर्क साम्पाङ सरले काम गर्नुभएको छ, उहाँकोबाट चाहिँ धेरै सिक्नुपर्छ क्या हामीले धेरै कुरा। जस्तै सफा आउने बित्तिकै सफा देखिहाल्यो होइन, जस्तै श्रमदानहरू सबै कुरा पैसाले हुन्छ भन्ने होइन नि त, सबै मिलेर युनाइटेड भए त हुन्छ नि त। आज पैसाले बनिने बिल्डिङ है, पैसा लाग्छ बनिनुपर्छ बिल्डिङ, तर कुनै गरिबको घर बनाउनु छ भने चाहिँ पैसै चाहिन्छ भन्ने होइन। तपाईँले 500 मैले 500 सबैले श्रमदान गरेर गऱ्यो भने त्यो घर त अभियसली बनिन्छ नि। अनि सबभन्दा ठुलो कुरा चाहिँ सोच हुनुपर्छ क्या। अनि त्यो सोच राख्ने मान्छे चाहिँ हाम्रो हर्क साम्पाङ सर जस्तो हुनुहुन्छ है। र त्यो सोच चाहिँ हरेक मेयरकोमा हुनुपर्छ जस्तो लाग्छ। मेयर मात्रै होइन, हरेक जनताकोमा पनि हुनुपर्छ। अनि मेयर सँगसँगै धराने जनता जसले हर्क साम्पाङ सरलाई सपोर्ट गर्नुहुन्छ उहाँहरूलाई पनि मनबाट रेस्पेक्ट छ है। एकदम क्या यो काम चाहिँ निरन्तर भइरहोस् भन्ने एउटा सोच छ।
र अन्तमा हाम्रो यहाँ भाइ अलिक भाइलाई है, अब अहिले भिडियो क्रिएटरहरू धेरै छ।